हेलो, नमस्ते यहाँहरू सबैजनालाई। सदाको जसरी नै आज चाहिँ मैले च्याप्टर 44 को छङ्बो लिएर आएको छु। यहाँहरूले हेरेर साथ सल्लाह सुझाव दिनुहुन्छ होला भन्ने आशा व्यक्त गरेको छु। हाम्रो च्याप्टर 44 को छङ्बो रहेको छ हानगुगे थेख्युमो थोमोक खोङसा भनेको छ। हानगुगे कोरियाको, थेख्युमो थे भनेको ठुलो, ख्युमो भनेको आकार, थोमोक भनेको सिभिल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ यो चाहिँ जुन सिभिल इन्जिनियरिङ, खोङसा भनेको निर्माण भनेको छ। कोरियाको थेख्युमो भन्छ ठुलो आकारमा चाहिँ, कोरियाको ठुलो आकारको चाहिँ थोमोक खोङसा भन्छ सिभिल इन्जिनियरिङ निर्माण भनेको छ। थोमोक खोङसा भनेको सिभिल इन्जिनियरिङ निर्माण है। खोङसा आदा भनेको निर्माण गर्नु, खन्सल आदा खोङसा आदा भनेको निर्माण गर्नु। यो खोङसा भनेको निर्माण है। खोङसा, खन्सल, खन्सल, खन्सल कुनै बेला खन्चुक खादा पनि भन्छ, निर्माण गर्नु। खन्चुक खादा, खन्चुक खादा भने निर्माण गर्नु है, भवनहरू निर्माण गर्नु भन्ने हुन्छ, निर्माण गर्नु भन्ने अर्थ रहेको हुन्छ। हानगुगे कोरियाको, थे भनेको ठुलो, ख्युमो भनेको आकार क्या, आकार अथवा स्तर। कोरियाको हानगुगे थे ख्युमो थोमोक खोङसा भनेको रहेछ त टाइटल। कोरियाको थेख्युमो ठुलो आकारको, थोमोक भनेको सिभिल इन्जिनियरिङ, खोङसा भनेको निर्माण, सिभिल इन्जिनियरिङ निर्माण भनेको छ। यहाँ जाउँ है त। थोमोगुन थोरो छल्तो खोङआङ ख्योर्याङ थेमथुङ सावै खिबान सिसरुल खन्सरहानुन खोङसारुल मारानुन्दे हानगुगुन उसुवान खिसुल्लेगुल भन्छ। फाताङरो खुङने वे ए थायाङान थेख्युमो थोमोक खोङसारुल सुयङ हे ओगो इस्मिदा भनेको छ यहाँसम्म है त। थोमोक भनेको के भन्छ सिभिल इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ चाहिँ थोमोगुन भनेको त सिभिल इन्जिनियरिङ चाहिँ भन्नु पऱ्यो है। सिभिल इन्जिनियरिङ अथवा नागरिकहरूको जुन इन्जिनियरिङ हुन्थ्यो बाटोसाटो नाप्ने काम हो क्या। सिभिल इन्जिनियरिङ चाहिँ भौतिक पूर्वाधारहरू सम्बन्धी काम गर्ने भयो क्या, विकास निर्माण कार्यहरू। थोमोक भनेको सिभिल इन्जिनियरिङ भन्नु पऱ्यो है। सिभिल इन्जिनियरिङ चाहिँ थोरो भनेको बाटो, थोरो भनेको बाटो, छल्दो भनेको मार्ग क्या, रेल मार्ग, बाटो अनि रेल मार्ग, रेल हिँड्ने बाटो क्या, छल्दो भनेको छ नि रेल हिँड्ने बाटो, रेल मार्ग भन्नु भयो। खोङाङ भनेको विमानस्थल, खोर्याङ भनेको यो चाहिँ ठुलो खालको पुल क्या, बाँडसहितको यो ख्योराङ, ख्योराङ भन्छ, यो पनि पुल भन्दा भयो, पुल। थेम भनेको यो बाँध क्या, बाँध त्यो हुन्छ नि ठाउँ ठाउँमा ड्याम क्या, ड्याम भन्छ नि, ड्याम अथवा त्यो खोलाको किनारा त्यो कोसीहरूतिर हुन्छ नि ड्याम अथवा बाँध भन्नु पऱ्यो है। थेम भनेको चाहिँ। सावे भन्छ सामाजिक, सावे भनेको सामाजिक। यो खिबान भनेको पूर्वाधार भन्ने हुन्छ है। खिबान भनेको पूर्वाधार अथवा भौतिक पूर्वाधार भन्ने हुन्छ, सामाजिक भौतिक पूर्वाधार। सिसरुल भनेको सुविधालाई, सामाजिक भौतिक पूर्वाधार सुविधालाई खन्सर रानुन भनेको छ। यो खन्स रले होला एउटा नि र उच्चारण गरिन्छ, खन्सर रानुन भन्छ। खन्सल आधा भनेको खन्सल राधा भन्छ, खन्सल राधा भनेको निर्माण गर्नु अथवा बनाउनु भन्ने हुन्छ। खन्सर रानुन भन्छ बनाउने, खोङसारुल भनेको निर्माणलाई चाहिँ, खोङसा भनेको निर्माण है, मैले भने खोङसा खन्सल भन्ने एउटै हो। यहाँ सोध्याउनुको लागि चाहिँ मैले खन्सललाई चाहिँ बनाउन भने खोङसालाई चाहिँ निर्माण भन्ने क्या, अर्थ चाहिँ एउटै हो, दुइटैले निर्माण भन्न सकिन्छ, तर सोध्याउनुको लागि मैले बनाउनु निर्माण गर्नु भनेर उस्तै हो। खन्सल रानुन भन्छ बनाउने, खोङसारुल मारानुन्दे निर्माण बनाउने, निर्माणलाई चाहिँ मारानुन्दे कुराकानी गर्ने भएकोले, मारानुन्दे कुराकानी गर्ने भएकोले भन्नु पऱ्यो। नुन्दे भनेको कि त एकोले भन्ने अर्थ दिनुभयो, कुराकानी गर्ने भएकोले। हानगुगुन कोरियामा चाहिँ उसुहान भनेको उत्कृष्ट, उसुहान भनेको उत्कृष्ट, खिसुल लेगुल भनेको छ नि, खिसुल लेगुल भनेको प्राविधिक दक्षता, उत्कृष्ट प्राविधिक दक्षतालाई, खिसुल्यक भनेको प्राविधिक दक्षता है, उत्कृष्ट प्राविधिक दक्षतालाई चाहिँ फाताङरो हुन्छ पृष्ठभूमिको रूपमा, पृष्ठभूमिको रूपमा फाताङ, फाताङ भनेको पृष्ठभूमि है, ब्याकग्राउन्ड क्या, ब्याकग्राउन्ड अथवा पृष्ठभूमिको रूपमा। खुङ्ने वे ए भनेको छ नि, खुङ्ने, खुक भनेको राष्ट्र, ने भनेको भित्र, वे भनेको बाहिर, राष्ट्रभित्र र बाहिरको खुङ्ने ए, खुङ्ने वे ए भनेको राष्ट्रभित्र र बाहिरको के भन्नु पर्यो, खुङ्ने वे।
भनेको राष्ट्रभित्र र बाहिरको, थायाङान भनेको विभिन्न, थेख्युमो भनेको ठुलो आकारको, थे भनेको ठुलो, ख्युमो भनेको आकार, ठुलो आकारको, थोमोक भनेको सिभिल इन्जिनियरिङ, थोमोक भनेको सिभिल इन्जिनियरिङ है, थोमोक भनेको सिभिल इन्जिनियरिङ, खोङसा भनेको छ, खोङसा भनेको निर्माण, सिभिल इन्जिनियरिङ निर्माणलाई सुयङ हे भनेको छ नि, सुयङ आधा भनेको सञ्चालन गर्नु है, सञ्चालन गर्नु अथवा कार्यान्वयन गर्नु। सुयङ हे ओगो सुमिदा भन्छ नि, सञ्चालन गर्दै आइरहेको छ भन्नु पर्यो। यो सुयङ हे ओगो सुमिदा, सुयङ भनेको सञ्चालन है, सुयङ कार्यान्वयन अथवा सञ्चालन भन्ने अर्थ दिन्छ है, सञ्चालन गर्दै आइरहेको छ भन्नु पर्यो। सञ्चालन गर्दै अथवा सञ्चालन गरी आइरहेको छ भन्नु भयो अथवा सञ्चालन गर्दै आइरहेको छ भन्नु भयो, सञ्चालन गरी आइरहेको छ भन्नु भयो अथवा सञ्चालन गर्दै आइरहेको छ भन्नु भयो। यहाँसम्म जाउँ, फेरि एकचोटि हेरौँ है त। थोमोगुन भनेको सिभिल इन्जिनियरिङ चाहिँ, थोरो भनेको बाटो, छल्दो भनेको रेलमार्ग, खोङाङ भनेको विमानस्थल, ख्योराङ भनेको पुल, थेम भनेको बाँध अथवा ड्याम, थुङ आदि, सावै खिवान भनेको सामाजिक पूर्वाधार, सिसरुल सुविधालाई चाहिँ खन्सरानुन भन्छ। जुन बनाउने खोङसारुल मार्नुन्दे निर्माणलाई चाहिँ कुराकानी गर्ने भएकोले हानगुगुन कोरियामा चाहिँ उसुहान भनेको उत्कृष्ट, खिसुल्लेगुल भनेको प्राविधिक दक्षतालाई चाहिँ फाताङरो पृष्ठभूमिद्वारा खुङ्ने वे भनेको छ। राष्ट्रभित्र र बाहिरको, थायाङान विभिन्न, थेक्युमो भनेको ठुलो आकारको, थोमोक खोङसारुल भनेको सिभिल इन्जिनियरिङ निर्माणलाई चाहिँ सुयङ हे ओगो सुमिदा कार्यान्वयन गरी अथवा सञ्चालन गरी आइरहेको छ अथवा सञ्चालन गर्दै आइरहेको छ अथवा कार्यान्वयन गर्दै आइरहेको छ भन्दा पनि भयो, कार्यान्वयन गर्दै आइरहेको छ भन्नु पर्यो है। यहाँसम्म जाउँ, भिडियो अलिकति लामो होला जस्तो छ, आज अलिकति धेरै लामो पनि छ यो। मैले के कुरा गरेँ भन्दाखेरि हजुरहरूले टिपिहाल्ने है, यो चाहिँ के के भनिरहेको छु होइन, टिपिहाल्नु भयो भने सजिलो हुन्छ, फेरि फास्ट हुन पनि सक्छ, यहाँभन्दा त ढिलो त अति नै ढिलो हुन्छ है। म के कुराहरू भनिदिन्छु, फेरि यहाँबाट पढेँ ल, यहाँ लाइनबाट सामागुल भन्नेबाट, यहाँ सामागुल भन्ने यहाँबाट पढ्नुहोस् है, फुल स्टप छ। सामागुल नोक्चिरो मान्दुल्की उयान इसिप्सेगी छोइदे ख्युमे थोमोक जुन खोङसा रो सामागे नोक्सेक एङमेङ इरा फुल्लिनुन लिबियाए थेसुरो खोङसादो हानगुगे खिसुल्लेगुरो छिनेङ थेसुमिदा भनेको छ यहाँ। अब हेरौँ यहाँ सामागुल, सामाग भनेको मरुभूमि है, मरुभूमि, नोक भनेको हरियो, जी भनेको क्षेत्र, मरुभूमि, सामागुल नोकचिरो मान्दुल्गी, मरुभूमिलाई सामाग, सामाग भनेको मरुभूमि है, मरुभूमिलाई नोकचिरो भनेको हरियाली क्षेत्र, नोक भनेको हरियो नि त, नोकसेक भनेर हामीले पढ्यो नि त, छी भनेको क्षेत्र हो क्या, जी भनेको क्षेत्र, नोकचिरो भनेको हरियाली क्षेत्रको रूपमा, हरियाली क्षेत्र अथवा हरियाली क्षेत्रको रूपमा भने भयो। मरुभूमिलाई हरियाली क्षेत्र बनाउनको लागि मान्दुल्गी उयान, यो गी उयान गी उयस भनेको नको लागि नको निम्ति है, भिएसटी गी उयस गी उयान भनेको नको लागि नको निम्ति, मान्दुल्दा भनेको बनाउनु, गी उयान भनेको नको लागि, बनाउनको लागि। इसिप सेगी भनेको छ, इसिप भनेको 20, सेगी भनेको शताब्दी है, सेगी भनेको शताब्दी, 20औं शताब्दीको छैदे भनेको छ, छैदे भनेको सबैभन्दा बढी भन्ने भयो अथवा अधिकतम भन्ने भयो, छैदे भनेको सबैभन्दा बढी अथवा अधिकतम। खिउमोए भनेको छ, खिउमो भनेको स्तर अथवा आकार, स्तर भन्ने भयो, आकार भन्ने भयो, अधिकतम आकारको अथवा अधिकतम स्तरको थोमोक खोङसा भन्छ। थोमोक भनेको सिभिल इन्जिनियरिङ, खोङसा भनेको निर्माण, सिभिल इन्जिनियरिङ निर्माणको रूपमा, यो रो उरो भनेको त रूपमा, निर्माणको रूपमा सामागे भन्छ। सामाग भनेको मैले भने मरुभूमिको, नोक भनेको नोकसेक भनेको हरित क्रान्ति भन्ने हुन्छ कि हरियाली, नोकसेक भनेको हरियो रङ हो नि त, यो हेङमेङ भनेको क्रान्ति, हरियाली क्रान्ति अथवा हरित क्रान्ति भन्ने अथवा हरियाली क्रान्ति अथवा हरित क्रान्ति इरा भनेर, इरा अथवा इरासा भनेको भनेर, फुल्लिनुन भनेको बोलाउने, भनेर बोलाउने, लिबियाए भन्ने लिबिया भन्ने ठाउँ जुन ठाउँ क्या लिबियाको चाहिँ थे सुरो भन्छ, थे भनेको ठुलो, सुरो भनेको नहर क्या, नहर अथवा त्यो कुलो बग्ने ठाउँलाई चाहिँ सुरो भनिन्छ है, नहर। थेसुरो जुन ठुलो नहर को रूपमा चाहिँ खोङसादो भन्छ निर्माण पनि, खोङसादो निर्माण पनि हानगुगे कोरियाको खिसुल्ले गुरो भन्छ प्राविधिक दक्षताद्वारा चाहिँ छिनेङ थोए सुन्दा, छिनेङ थोइदा भनेको सञ्चालन हुनु, यहाँ चाहिँ निर्माण भयो भन्नु पर्यो, निर्माण भयो भन्नु पर्यो। छिनेङ थोइदा भनेको सञ्चालन हुनु, कारण यो चाहिँ सञ्चालन हुनु भने चाहिँ निर्माण भयो भन्नु पर्यो, निर्माण भयो भन्नु पर्यो, निर्माण भयो भन्नु पर्यो है। छिनेङ थोए सुन्दा निर्माण भएको थियो अथवा निर्माण भयो भने भयो, निर्माण भएको थियो भन्नुहोस्। ल म यस्तो डट नगरिकन एकचोटि सरसर्ती मिनिङहरू भनिदिन्छु, सुरुदेखिबाट हेर्दै आउनु है त, सरसर्ती भनिदिन्छु म, एक एकवटा गरेर भनिदिन्छु। थोमोगुन यहाँबाट है, सुरुबाट यहाँबाट हेर्नुहोस् है, यहाँबाट ट्याक्क यहाँबाट डटबाट हेर्नुहोस् है, सर हेर्दै थोमोगुन सिभिल इन्जिनियरिङ चाहिँ थोरो बाटो, छल्दो रेलमार्ग, खोङाङ विमानस्थल, खोर्याङ खेयोराङ है, खोर्याङ भनेको खेयोराङ पुल, थेम भनेको बाँध अथवा ड्याम, थुङ आदि। सावे खिबान भनेको, सावे भनेको सामाजिक, खिबान भनेको पूर्वाधार, सामाजिक पूर्वाधार। सिसारुल भनेको सुविधा, सिसल भनेको सुविधा, सामाजिक पूर्वाधार सिसरुल सुविधालाई चाहिँ खन्सरानुन, खन्सरादा भनेको निर्माण गर्नु अथवा बनाउनु है, बनाउने। खोङसारुल भनेको निर्माण। यो खन्सल र खोङसा भनेको एउटै हो क्या, खन्सल र खोङसा भनेको एउटै अर्थ हो, निर्माण गर्नु अथवा बनाउनु भन्ने हुन्छ। यहाँ चाहिँ दुई ठाउँमा निर्माण निर्माण भनेर नसुहाउने भएर चाहिँ अलिकति मैले बनाउने भने क्या, बनाउने खोङसारो निर्माणलाई चाहिँ मारानुन्दै कुराकानी गर्ने भएकोले हानगुगुन कोरियामा चाहिँ उसु हानु भनेको उत्कृष्ट, खिसुल भनेको जुन प्राविधिक दक्षतालाई फाताङ्गुरु पृष्ठभूमिको रूपमा अथवा ब्याकग्राउन्डको रूपमा चाहिँ खुग्ने वे ए भनेको छ। खुग्ने, खुग भनेको राष्ट्र, ने भनेको भित्र, वे भनेको बाहिर, राष्ट्रभित्र बाहिरको थायाङान विभिन्न थेख्युमो भनेको ठुलो आकारको, थोमोक खोङसारुल भनेको सिभिल इन्जिनियरिङ जुन निर्माण, सिभिल इन्जिनियरिङ निर्माणलाई चाहिँ सुयङ हे ओगो इसुन्दा, सुयङ भनेको भने सुयङ हे भने चाहिँ सुयङ आधा भनेको सञ्चालन गर्नु क्या, सञ्चालन गर्दै आइरहेको छ अथवा सञ्चालन गरिरहेको छ भने भयो अथवा सञ्चालन गर्दै आइरहेको छ। सामागुल भनेको मरुभूमिलाई चाहिँ नोक्चिरो हरियाली क्षेत्रमा मान्दुल्गी उयान बनाउनको लागि 20औं शताब्दी, यो सेगी भनेको शताब्दी है, 20औं शताब्दीमा चाहिँ छोइदे अधिकतम अथवा सबैभन्दा बढी आकार खिउमोय आकारको अथवा अधिकतम आकारको थोमोक खोङ अथवा ठुलो आकारको भन्दै हुन्छ है, छोइदे भनेको ठुलो भन्दा नि हुन्छ, ठुलो आकारको थोमोक खोङसारो भन्छ। जुन सिभिल इन्जिनियरिङ निर्माणको रूपमा सामागे नोक्सेक हेङमेङ भन्ने छ। सामाग भनेको मरुभूमिको, नोक्सेक, नोक्सेक भनेको हरियो क्या, हरित, हेङमेङ भनेको क्रान्ति, हरित क्रान्ति अथवा हरियाली क्रान्ति इरा भनेर फुल्लिनुन बोलाउने लिबियाको थेसुरो भनेको ठुलो नहर, ठुलो नहर अथवा ठुलो कुला भन्नु त्यो पानी बग्ने क्या, ठुलो नहर, थेसुरो ठुलो नहर खोङसादो निर्माण पनि हानगुगे कोरियाको खिसुल्लेगुरो भन्छ प्राविधिक दक्षताद्वारा चाहिँ छिनेङ थैसा निर्माण भयो भनेको यसले के भनेको छ सर म एकचोटि माथिबाट भनिदिन्छु है त, मिनिङ टिपिसक्नु होला, म सर यसको भाव बुझाउन सक्छु। जस्तो सिभिल इन्जिनियरिङ चाहिँ बाटो, रेलमार्ग, विमानस्थल, जुन पुल, बाँध आदि सामाजिक पूर्वाधार जुन सुविधाहरूलाई चाहिँ बनाउने निर्माणलाई चाहिँ कुराकानी गर्ने भएकोले कोरियामा चाहिँ उत्कृष्ट प्राविधिक दक्षताको पृष्ठभूमिद्वारा अथवा ब्याकग्राउन्डद्वारा चाहिँ राष्ट्रभित्र र बाहिरको विभिन्न ठुलो आकारको सिभिल इन्जिनियरिङ जुन सिभिल इन्जिनियरिङ निर्माणलाई चाहिँ सञ्चालन गर्दै आइरहेका छन् अथवा सहयोग गरेर, जस्तो हाम्रो जापानले अथवा चाइनाहरूले हाम्रो बनाएको बाटोहरू छ नि उनीहरूले गरेको हो, विदेशमा पनि त्यस्तो गर्ने हुन्छ क्या। त्यही भएर कोरियाको पनि के त त्यो एउटा प्राविधिक दक्षताले के त स्वदेशमा मात्र नभएर विदेशमा पनि त्यो गर्छ भन्न खोज्यो। हाम्रो जापानले बनाइदिएको पुलहरू छ नि, जापानहरूले बनाइदिएको बाटोहरू होइन, चाइनाहरूले बनाइदिएको छ नि। सामागुल नोक्चिरो मान्दुल्गी उयान हुनेछ हरित गृहलाई जुन के त मरुभूमिको हरित गृह, मरुभूमिलाई चाहिँ हरित गृह अथवा हरियाली बनाउनका लागि हरियाली क्षेत्र है, नोक्ची भनेको हरियाली, जी भनेको क्षेत्र, मरुभूमिलाई हरियाली क्षेत्रको रूपमा बनाउनको लागि 20औं शताब्दीको जुन शताब्दीमा चाहिँ ठुलो स्तरको अथवा अधिकतम स्तरको सिभिल इन्जिनियरिङ निर्माणद्वारा चाहिँ मरुभूमिको हरित क्रान्ति अथवा हरियाली क्रान्ति भनेर बोलाइने लिबियाको ठुलो नहर, यो सुरो भनेको नहर अथवा कुला भन्ने हुन्छ है, कुलो क्या, कुलो हिँड्ने बाटो, नहरको रूपमा खोङसादो निर्माण पनि हानगुगे कोरियाको प्राविधिक दक्षताद्वारा चाहिँ भनेको लिबियाको ठुलो नहर त्यो कुलो हिँड्ने बाटो पनि के त कोरियाको प्राविधिक दक्षताद्वारा चाहिँ के त निर्माण गरिएको रहेछ, सञ्चालन भएको रहेछ अथवा निर्माण गरिएको रहेछ भन्न खोजेका। त्यो चाहिँ बनाइदिएको रहेछ कोरिया त्यो लिबिया भन्ने राष्ट्रको चाहिँ ठुलो जुन नहर अथवा कुलो हिँड्ने बाटो चाहिँ जुन के त कोरियाको डिजाइन अथवा प्राविधिक दक्षताको रूपमा चाहिँ के त प्राविधिक दक्षताद्वारा चाहिँ कोरियनहरूले के त उनीहरूले चाहिँ निर्माण गरिदिएको रहेछन् भनेको छ। यहाँ तल जाउँ है त, सर यहाँसम्म जाउँ है, यहाँसम्म जाउँ है, यहाँसम्म जाउँ है त। 한국에서도 한국의 지도를 바꿀 정도의 대규모 토목공사가 여러 차례 이루어졌습니다 भनेको छ। यहाँसम्म हेरौँ। 한국에서도 कोरियामा पनि, 한국의 지도를 भनेको कोरियाको छिदो भनेको नक्सा, कोरियाको नक्सा अथवा म्याप है, छिदो भनेको नक्सा। कोरियामा पनि कोरियाको नक्सालाई फाकुल छङदोए भन्छ, जुन परिवर्तन गर्ने गरी यो उल छङदो, उल रुल छङदो अथवा यो जुन फाकुदा होइन, फाकुदा भनेको परिवर्तन गर्नु, यो फाकुल छङदो भनेको छ, यो उल अथवा ल छङदो अथवा रुल छङदो भन्ने छ, यिनले चाहिँ ने जति भन्ने अर्थ दिन्छ। अथवा यहाँ स्तरको भन्ने भयो, परिवर्तन गर्ने स्तरको भन्ने भयो अथवा परिवर्तन गर्ने खालको भन्दा नि हुन्छ है। कोरियामा पनि कोरियाको नक्सा परिवर्तन गर्ने गरी अथवा परिवर्तन गर्ने खालको भन्ने भयो, फाकुल छङदोए भनेको परिवर्तन गर्ने गरी अथवा परिवर्तन गर्ने खालको थेक्युमो ठुला स्तरको थोमोक खोङ्सा, थोमोक भनेको सिभिल इन्जिनियरिङ खोङ्सा निर्माणमा चाहिँ एर छारे हुन्छ, विभिन्न जुन क्रम, विभिन्न क्रममा चाहिँ इरोजेसुमिदा रे, इरोजेसुमिदा हुन्छ, विभिन्न क्रममा चाहिँ इरोजेसुमिदा भनेको उत्पन्न भयो भने हुन्छ। यो इरुदा भनेको उत्पन्न हुनु अथवा सम्पन्न हुनु भन्ने हुन्छ है, उत्पन्न भयो अथवा सम्पन्न भयो भन्ने हुन्छ। कोरियामा पनि कोरियाको नक्सा परिवर्तन गर्ने गरी अथवा परिवर्तन गर्ने खालको ठुलो स्तरको सिभिल इन्जिनियरिङ जुन निर्माण पनि विभिन्न क्रममा चाहिँ सम्पन्न भयो अथवा पुरा भयो भन्दा नि हुन्छ। इरुदा भनेको पुरा हुनु अथवा सम्पन्न हुनु अथवा उत्पन्न हुनु भन्ने हुन्छ, पुरा भयो भन्ने हुन्छ, पुरा भयो भन्छ, पुरा भएको थियो भन्ने भयो। कोरियामा पनि हेर्नुहोस् है, यहाँबाट फेरि यहाँबाट यहाँसम्म हेरौँ है, यो इरुदा हुँदा कोरियामा पनि कोरियाको नक्सा परिवर्तन गर्ने खालको अथवा परिवर्तन गर्ने गरी थेख्युमो ठुलो आकारको थोमोक खोङ्सा सिभिल इन्जिनियरिङ चाहिँ एर छारे भन्छ। एर भनेको विभिन्न, छारे भनेको पालो अथवा क्रम, विभिन्न क्रममा चाहिँ इरोअजे सुविधा सम्पन्न भयो अथवा पुरा भयो भन्छ। 먼저 세계로 통하는 한국의 관문인 인천국제공항은 대규모 토목공사로 이루어진 결과물입니다 भनेको छ। यहाँसम्म हेरौँ है त। 먼저 भनेको पहिला, पहिला चाहिँ 세계로 भनेको विश्वद्वारा चाहिँ 세계로 भन्छ, विश्वमाथि अथवा विश्वद्वारा चाहिँ 통한 भन्छ, विश्व मार्फत भन्ने भयो यो 통하다 है, 통하다 भनेको छ विश्व मार्फत है। 세계로 통한 भन्छ विश्व मार्फत, पहिला चाहिँ विश्व मार्फत अथवा विश्व मार्फत अथवा विश्वमा भन्दा पनि भयो, विश्व मार्फत अथवा विश्वमा अथवा विश्व, यो 통하다 भनेको जुन विश्व मार्फत अथवा विश्वमा भन्ने भयो। 한국의 कोरियाको ख्वानमुन इन भनेको छ, ख्वानमुन भनेको प्रवेशद्वारका मूल ढोका, कोरियाको प्रवेशद्वार अथवा मूल ढोका भनेर हामी 3 च्याप्टरमा पढाएको थियौँ नि, इन्छन खुक्चे खोङ्गा, इन्छन अन्तर्राष्ट्रिय विमानस्थल यहाँ छ नि, इन्छन अन्तर्राष्ट्रिय विमानस्थल, इन्छन अन्तर्राष्ट्रिय विमानस्थल होइन, इन्छन खुक्चे खोङ्गान भन्छ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल। इन्छन आफादाए भन्छ, इन्छनको चाहिँ आफादाए भन्छ, अगाडि समुद्र भएको मेतगे भन्छ, केही जुन टापुहरू मेतगे भन्छ, केही अथवा कतिवटा अथवा केही भन्ने हुन्छ, केही समूल टापुहरूलाई चाहिँ खान्छ खाए भन्छ। खान्छ खादा भनेको त्यो टापुहरूलाई चाहिँ जोडेर त्यसलाई चाहिँ समीकरण गरेर है, खान्छ खादा भनेको जोड्नु अथवा समीकरण, त्यसलाई चाहिँ जोड्नु अथवा समीकरण गर्नु अथवा भूमिमा परिणत गर्नु भन्ने हुन्छ, समीकरण गरेर अथवा जोडेर भन्ने है, खान्छ खाए जोडेर भन्दा हुन्छ, खान्छ खाय जोडेर खन्छ रानुन भन्छ निर्माण गर्ने थोङबुक आसी आए भनेको छ। थोङबुक, थोङ भनेको पूर्व, फुक भनेको उत्तर है, उत्तर पूर्वी एसियाको थोङबुक आसियाए भनेको उत्तर पूर्वी एसियाको हबु भनेको केन्द्र, केन्द्रको चाहिँ खोङाङ इम्निदा विमानस्थल हो अरे हैन है। फेरि अब यहाँबाट फेरि हेर्छौँ। मन्ज पहिले चाहिँ सेगेरो थोङ्गान भन्छ विश्वमा चाहिँ अथवा विश्वमा चाहिँ थोङ्गादा भनेको पास गर्ने अथवा त्यहाँ जुन पार गर्ने भन्ने भयो क्या, विश्वलाई पार गर्ने भनेको यो जुन इन्छनबाट चाहिँ विश्वलाई पार गर्ने भनेको जस्तो त्यसको विमानस्थल त्यसको मूल ढोका हुन्छ, जस्तो त्यहाँबाट चाहिँ आउने जाने हुन्छ नि, के भन्नु मन्ज पहिले चाहिँ सेगेरो विश्वलाई चाहिँ पार गर्ने अथवा पास गर्ने भन्ने भयो, थोङ्गानुन पार गर्ने अथवा पास गर्ने अथवा अनुमति गर्ने भन्ने हुन्छ। मन्ज पहिले चाहिँ विश्वमा थोङ्गानुन भनेको चाहिँ यहाँ पार गर्नु अथवा पास गर्नु भन्नु पर्यो। यहाँ चाहिँ विश्वमा चाहिँ पार गर्ने अथवा विश्व पार गर्ने कोरियाको ख्वानमुनिन कोरियाको जुन प्रवेशद्वार अथवा प्रवेश ढोका भन्ने हुन्छ है, ख्वानमुन भनेको प्रवेशद्वार अथवा प्रवेश ढोका चाहिँ इन्छन खुक्चे खोङाङ भन्छ। इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ थेक्युमो ठुलो आकारको थोमोक खोङसारो भन्छ। सिभिल इन्जिनियरिङ निर्माणको रूपमा चाहिँ इरोजिन भनेको जुन बनाइएको अथवा सम्पन्न भएको खेलग्वामुल भनेको नतिजा, खेलग्वा भनेको नतिजा है, नतिजा हो भन्छ। खेलग्वामुल इम्निदा नतिजा हो भन्छ है। खेलग्वामुल यो मूल भनेको पानी, नतिजा पानी भन्ने भयो अथवा नतिजा हो भन्ने भयो। खेलग्वामुल इम्निदा भनेको खेलग्वा भनेको नतिजा है, खेलग्वा मूल इम्निदा भनेको नतिजा हो भन्नु पर्यो। फेरि हेर्नुहोस् है यहाँबाट मन्ज भनेको पहिला, सेगेरो भनेको विश्वलाई चाहिँ जुन पार गर्ने, थोङ्गानुन भनेको पार गर्ने अथवा पास गर्ने अथवा पार गर्ने, कोरियाको ख्वानमुन जुन प्रवेशद्वार अथवा मूल ढोका चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ थेक्युमो ठुलो आकारको थोमो खोङसारो भन्छ। सिभिल इन्जिनियरिङ निर्माणको रूपमा चाहिँ इरोजिन भनेको सम्पन्न भएको अथवा पुरा भएको खेलग्वामुलिम्दा नतिजा हो भन्छ। अनि इन्छन खुक्चे खोङाङ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन आप फादाए भन्छ। इन्छन आप फादाए इन्छन जुन इन्छन अगाडि समुद्रमा भएको अथवा समुद्रमा रहेको भन्नु पर्यो यहाँ चाहिँ इन्छन अगाडि समुद्रमा रहेको मेतगे ए भन्छ। केहीवटा केही केही भन्यो है, मेतगे भनेको केही, केहीवटा सम टापुलाई चाहिँ भनेको त्यो टापुहरूलाई चाहिँ खान्छकाए भनेको सम्मिश्रण गरेर अथवा जोडेर टापुहरूलाई चाहिँ खान्छकाए भनेको त्यसलाई चाहिँ एकीकृत गर्नु अथवा जोड्नु क्या, खान्छ खादा भनेको त्यसलाई चाहिँ भूमियोग्य बनाउनु अथवा जोड्नु भन्ने हुन्छ। जुन टापुहरूलाई चाहिँ जोडेर चाहिँ खन्सर आउनु भन्छ जुन निर्माण गरिएको थोङबुक आसिया, थोङ भनेको पूर्व, फुक भनेको उत्तर, उत्तर पूर्वी एसियाको हबु भनेको केन्द्र, केन्द्र केन्द्रीय अथवा केन्द्रको चाहिँ खङ्गाङ मिनिदा हुन्छ विमानस्थल हो भन्छ है। अब यहाँबाट माथिबाट यहाँबाट म यहाँसम्म पढ्छु हेर्नुहोस् है। मञ्च पहिले विश्वमा चाहिँ विश्वलाई पार गर्ने अथवा विश्वमा चाहिँ पास गर्ने अथवा पार गर्ने कोरियाको जुन ख्वानमुनिन प्रवेश ढोका चाहिँ प्रवेशद्वार अथवा प्रवेश ढोका चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ ठुलो आकारको सिभिल इन्जिनियरिङ निर्माणको रूपमा चाहिँ पुरा भएको अथवा जुन सम्पन्न भएको नतिजा हो अथवा बनाइएको नतिजा हो। इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन समुद्र अगाडि भएको केही टापुहरूलाई चाहिँ जोडेर अथवा त्यसलाई चाहिँ सम्मिश्रण गरेर अथवा जोडेर चाहिँ निर्माण गरिएको जुन कि त उत्तर पूर्वी एसियाको केन्द्रीय विमानस्थल हो भनेर भन्छ। अनि यताबाट जाउँ, यहाँबाट इन्छन, यहाँबाट इन्छन खुक्चे खोङाङुन सोङदो खुक्चे थोसिवा एन्गेरानुन इन्छन थेगुनुन सुसाङ, एकछिन मैले हेर्छु। सुसाङ खोर्याङ ए खिरी गा 21.38 किलोमिटर ना थैनुन 한국에선 가장 긴 다리입니다 भनेर चाहिँ यहाँसम्म जाउँ, यहाँसम्म जाउँ है त। यहाँबाट है इन्छन खुक्चे खोङाङ भनेको चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ सोङदो खुक्चे थोसी भन्छ। सोङदो खुक्चे थोसु, यो सोङदो भनेको सोङदो भन्ने ठाउँको नाम है। सोङदो खुक्चे थोसिवा भनेको सोङदो अन्तर्राष्ट्रिय सहर सँग एन्गेरानुन भनेको जोड्ने, सोङदो अन्तर्राष्ट्रिय सहर है। सोङदो खुक्चे भनेको अन्तर्राष्ट्रिय, थोसी भनेको सहर, सोङदो अन्तर्राष्ट्रिय सहरसँग जोड्ने इन्छन थेग्यु भनेको छ।
इन्छन थेग्यो भन्ने पुल क्या, इन्छन थेग्यो चाहिँ सुसाङ भन्छ। सुसाङ भनेको सु भनेको पानी, साङ भनेको माथि, पानी माथिको खेराङे भन्छ पुलको, पानी माथि खेराङ भनेको पुल, पुलको खिरी लम्बाइ चाहिँ पानीमाथि पुलको लम्बाइ चाहिँ 21.38 किलोमिटर थैनुन रहेको अथवा भएको हानगुगेसनुन कोरियामा चाहिँ खाजाङ खिनथारी सबैभन्दा लामो पुल हो भन्छ। सबैभन्दा लामो पुल, सबैभन्दा लामो पुल चाहिँ कुन रहेछ त? जुन यो इन्छन थेग्यो भन्ने पुल चाहिँ रहेछ। तपाईँहरूलाई कुनै बेला आइहाल्यो भने इन्छन थेग्यो भन्ने पुल चाहिँ सबैभन्दा लामो पुल भनेर सम्झिनु पऱ्यो है। इन्छन थेग्यो पुल यो उसोहरूमा आउँछ है। इन्छन थेग्यो पुल चाहिँ सबैभन्दा लामो पुल रहेछ, सबैभन्दा लामो पुल भनेर चाहिँ चिनिँदो रहेछ है, 21.38 मिटरको रूपमा। के भन्नु पर्यो? इन्छन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ सोङदो खुक्चे थोसी भनेको सोङदो अन्तर्राष्ट्रिय सहरलाई चाहिँ जोड्ने, सोङदोको अन्तर्राष्ट्रिय सहरलाई जोड्ने, सोङदो अन्तर्राष्ट्रिय सहरलाई जोड्ने इन्छन थेग्यो चाहिँ इन्छन जुन पुल चाहिँ सुसाङ पानीमाथिको जुन पुलको लम्बाइ, पानीमाथि पुलको लम्बाइ चाहिँ, पानीमाथिको पुलको लम्बाइ चाहिँ 21.38 किलोमिटर जति थैनुन हुने 21.38 किलोमिटर जति चाहिँ भएको हानगुगेस कोरियामा चाहिँ खाजाङ खिन सबैभन्दा लामो हो। यो खिल्दाबाट आएको है, खिल्दा भनेको लामो हुनु, खिन भनेको लामो है, खिल्दाबाट आएको। यो इरेगुलर भयो नि त, र इरेगुलर भयो नि त, रले नलाई भेटायो भने र गायब हुन्छ, त्यही भएर खिन भएको। खिन थारिमिदा भन्छ, लामो पुल हो भन्छ। हेर्नुहोस् है, के भन्नु पर्छ त? इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सोङदो अन्तर्राष्ट्रिय सहरलाई चाहिँ जोड्ने इन्छन थेग्यो भन्ने पुल चाहिँ, इन्छन थेग्यो भन्ने पुल चाहिँ पानीमाथि सुसाङ, सु भनेको पानी, साङ भनेको माथि, पानीमाथिको जुन खेराङ पुलको लम्बाइ चाहिँ, पानीमाथि पुलको लम्बाइ चाहिँ 21.38 किलोमिटर, 21.38 किलोमिटर भएको कोरियाको सबैभन्दा लामो पुल हो। अब तपाईँहरूलाई कुनै बेला लङ क्वेसनमा आयो भने कोरियाको सबैभन्दा लामो पुल भन्ने बित्तिकै हामीले इन्छन थेगोलाई चाहिँ जुन के त यो सोङदो खुक्चे थोसीलाई चाहिँ जोड्ने इन्छन थेग्यो भन्ने पुल चाहिँ के त सबैभन्दा लामो हो भनेर चाहिँ हामीले क्वेसनमा यो भेट्नुपर्ने हुन्छ है। क्वेसनमा तपाईँहरूले यो भेट्नुपर्ने हुन्छ। 2009 नेन, 2009 नेन ए भनेको छ 2000 जुन हाम्रो इछन खुनेन भन्नुभयो 2009 नेने खेथोङ थोइन इन्छन थेग्योनुन वाङबोक जुन युक्छारो रो छुताबे नोफिगा मुर्य 238.5 미터의 1위는 한국에서 가장 거대한 사장교입니다 भनेको छ। यहाँसम्म हेरौँ। 2009 सालमा चाहिँ खेथोङ थोइन भनेको खेथोङ थोदा भनेको इस्टाब्लिस हुनु अथवा स्थापना हुनु है। 2009मा स्थापना भएको भन्नु पर्यो। 2009मा स्थापना भएको, 2009मा स्थापना भएको इन्छन थेगो चाहिँ हेर्नुहोस् है, 2009मा स्थापना भएको इन्छन थेगो चाहिँ इन्छन पुल चाहिँ वाङबोक भनेको छ। वाङबोक भनेको दुईतर्फी, यो वाङबोक भनेको छ है, दुईतर्फी चाहिँ जुन छ छारो भनेको 6 लाइनको क्या, एकतर्फी 3, जस्तो यो 3 एक लाइन जाने भयो, एक लाइन चाहिँ यो आउने भयो क्या, यस्तो यस्तो भयो। त्यो 6, यो जुन युग छारो भनेको छ नि 6 लाइनको बाटो भनेको जाने 3 लाइन आउने 3 लाइन भनेको जुन 2009मा चाहिँ स्थापना भएको अथवा इस्टाब्लिस भएको अथवा स्थापना भएको अथवा उद्घाटन गरिएको अथवा समुद्घाटन गरिएको भन्नु भयो। खेतोङ थोइदा भनेको इस्टाब्लिस हुन स्थापना भयो भन्नु भने स्थापना भएको भन्नुभयो अथवा समुद्घाटन गरिएको इन्छन थेग्यो इन्छन पुल चाहिँ वाङबोक भन्छ दुईतर्फी चाहिँ 6 ल्यानद्वारा, यो 6 ल्यानको बाटो क्या, छारो भनेको ल्यान हो। हामीले पहिले अस्ति नै कति च्याप्टरमा पढेको थियौँ नि, 8 ल्यानको बाटोलाई देरोले गणना गरिन्छ होइन। त्यसपछि एउटा जुन 8 ल्यानभन्दा कम 2 ल्यानभन्दा माथिको हामीले के त रोले गणना गरिन्छ, सबैभन्दा सानो 2 लाइनभन्दा कमको चाहिँ हामीले खिलले गणना गरिन्छ भने हामीले कति 17-18 च्याप्टरतिर कता पढेका थियौँ नि त, 18-19 त्यो च्याप्टर, त्यो 14 च्याप्टरमा है कति च्याप्टरमा छ अरे त्यो होइन, छङ्गोमा त्यो चाहिँ होइन। छुथाप भनेको छ, छुथाप भनेको मुख्य थाप भनेको यो टावर क्या, जुन मुख्य टावरको जुन नोफिगा मुर्य भन्छ, मुख्य टावरको चाहिँ नोफिगा जुन उचाइ चाहिँ मुर्य भनेको छ, अत्याधिक उचाइ चाहिँ नोफिगा उचाइ चाहिँ उचाइ भन्नु पर्यो है, हाइट चाहिँ मुरे अत्याधिक 238.5 मिटरमा चाहिँ इरुनिन भनेको पुरा हुने, इरुदा भनेको के त पुरा अथवा चाँडो हुने भन्ने भयो अथवा पुरा यहाँ चाहिँ चाँडो भएको अथवा छिटो कोरियामा चाहिँ सबैभन्दा भन्नु भयो अथवा पुरा भएको अथवा सम्पन्न भएको भन्नुहोस् है। यहाँ चाहिँ इरुनुन भनेको सम्पन्न भएको भन्नु पर्यो। इरुदा भनेको खासमा भने पुरा गर्नु, यो यस्ता खालको यो टी आकारको इरुदा भने चाहिँ चाँडो हुनु होइन, चाँडो हुनु, सरी यो टी नभएको इरुदा भने चाहिँ चाँडो हुनु अथवा छिटो हुनु भने यो टी आकारको इरुदा भने चाहिँ सम्पन्न हुनु अथवा पुरा हुनु भन्ने हुन्छ। अब यहाँ इरुनु भनेको चाँडो भन्नभन्दा पनि हामीले के त यहाँ पुरा भएको भन्नु पऱ्यो है। इरुनु पुरा भएको हानगुक कोरियामा चाहिँ खादाङ छ भन्दा खदेआन भनेको विशाल, खदेआन भनेको विशाल चाहिँ साजाङ्गो इम्दारे। साजाङ्गो भनेको केबल स्टेट जुन पुल भन्ने हुन्छ क्या, केबल जुन त्यो तारको केबल स्टेट पुल भन्ने हुन्छ, साजाङ्गो केबल स्टेट पुल भनेको छ। भनेको यहाँबाट फेरि बुझौँ है त। 2009 सालमा चाहिँ जुन के त इस्टाब्लिस अथवा स्थापना भएको खेतोङथोन स्थापना भएको इन्छन थेग्यो इन्छन पुल चाहिँ वाङबोक भनेको जुन दुईतर्फी, वाङबोक भनेको दुईतर्फी है, दुईतर्फी छ ल्यान छ लाइनको क्या, छ लाइन, एकतिर तिन लाइन एकतिर तिन लाइन, तिन छ लाइनको जुन छ लाइनको मार्ग, छ लाइन मार्ग भनेको क्या, छ लाइन मार्ग भनेको भयो। छ लाइनको यो रो रो भनेको नि दुई ठाउँमा मार्ग, छ लाइनको छ लाइन अथवा छ लाइनको मार्गको रूपमा, छ लाइन मार्गको रूपमा, छ लाइन मार्गको रूपमा है। छ लाइन भनेको एकतिर तिन लाइन अर्कोतिर तिन लाइन है, रो भनेको मार्ग, मार्गको रूपमा छ लाइन मार्गको रूपमा छुथाप भनेको मुख्य टावरको जुन मुख्य टावर भन्छ क्या, छुथाप भनेको मेन अथवा मुख्य, छु भनेको मुख्य, थाप भनेको टावर भनिन्छ। हामीले जस्तो अस्ति नै त्यो उसमा यो जुन युगहरूमा त्यो हामीले के त दरबारहरूमा त्यति बेला पनि टाप जुन थाबो थाप र जुन त्यो पढेको थियौँ नि त्यो उसहरूको बारेमा होइन, त्यो मूर्तिहरू यसरी गरेको भनेर हो, त्यो ढुङ्गाहरूले बनाएको त्यो के त थाप भनेको टावर भन्ने हुन्छ क्या। मुख्य टावरको रूपमा चाहिँ नोफिगा भनेको उच्च अथवा हाइट चाहिँ मुरे भनेको अत्याधिक, मुर्य भनेको अत्याधिक, अत्याधिक 238.5 मिटरमा जुन के त मिटरमा चाहिँ इरुनुन भनेको सम्पन्न भएको अथवा पुरा भएको कोरियामा चाहिँ खादाङ सबैभन्दा खदेआन भनेको विशाल ठुलो क्या, खदेआन भनेको विशाल अथवा ठुलो। साजाङ्गो भनेको छ नि, साजाङ्गो भनेको केबल पुल भनिन्छ क्या, त्यो केबल जुन त्यो तार, त्यो केबल टाई अथवा केबल जुन त्यो तार चाहिँ केबल पुल हो भन्छ, केबल पुल हो भनेको चाहिँ केबल पुल हो, केबल ठाई अथवा केबल पुल हो, केबल स्टेट पुल भन्छ क्या, केबल स्टेट पुल अथवा केबल पुल हो भनेर भनेको छ। साजाङ्गो भन्छ है, केबल पुल अथवा केबल स्टेट पुल भन्ने छ साजाङ्गो। हेर्नु त अब यहाँ फेरि म माथिबाट एकचोटि सरस्वती भनिदिन्छु, अलिकति लामो नै हेर्नुहोस् ल, यहाँबाट फेरि यो हानगुगेसदोबाट भनिदिन्छ है सरस्वती। हानगुगेसदो कोरियामा पनि हानगुगे छिदोरुल फाकुल छङदोए भन्छ। कोरियामा पनि कोरियाको नक्सालाई चाहिँ परिवर्तन गर्ने खालको थेख्युमो ठुलो आकारको अथवा ठुलो बलको जुन थोमोक खङसारुल भन्छ, जुन निर्माण सिभिल इन्जिनियरिङ निर्माणमा चाहिँ एरा छारे भन्छ, जुन विभिन्न क्रमअनुसार चाहिँ इरुवाजी देशुनुदा भनेको सम्पन्न भयो अथवा पुरा भयो भन्छ। मञ्च पहिले चाहिँ विश्वलाई चाहिँ पार गर्ने अथवा विश्वमा चाहिँ पास गर्ने अथवा विश्वलाई चाहिँ पार गर्ने, पहिले विश्वलाई चाहिँ पार गर्ने अथवा विश्वलाई चाहिँ पास गर्ने जुन कोरियाको ख्वानमुन भनेको प्रवेशद्वार अथवा प्रवेश ढोका क्या, ख्वानमुन भनेको प्रवेशद्वार अथवा प्रवेश ढोका भन्ने छ। कोरियाको प्रवेशद्वार अथवा प्रवेश ढोका भन्ने चाहिँ ख्वानमुन प्रवेशद्वार अथवा प्रवेश ढोका, जुन कोरियाको प्रवेशद्वार अथवा प्रवेश ढोका चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल थेख्युमो ठुलो आकारको थोमोक खोङसारो हुन्छ, जुन सिभिल इन्जिनियरिङ निर्माणको रूपमा इरुवाजिन भनेको सम्पन्न भएको अथवा पुरा भएको चाहिँ खेलगुवामुल नतिजा हो भन्छ, नतिजा हो। इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन आफादाए इन्छन अगाडि जुन समुद्र भएको मेदगे भन्छ कतिवटा अथवा केहीवटा चाहिँ जुन मेदगे भन्छ केहीवटा चाहिँ पुल हैन, केहीवटा जुन पुल भएको मेदगे भन्छ केहीवटा चाहिँ समूल टापुलाई चाहिँ खान्छ खाया भन्छ। खान्छ खादा भनेको त्यो टापुलाई चाहिँ जुन त्यो जोड्ने क्या, जोड्ने भन्ने हुन्छ, जोड्ने अथवा त्यो जुन गर्ने त्यो परिणत गर्ने क्या, त्यसलाई चाहिँ टापुलाई चाहिँ के त भूमियोग्यमा परिणत गरे अथवा जोडेर भन्नु भयो, जमिनमा परिणत गरी भन्नु भयो, यो जमिनमा परिणत गरी अथवा भूमिमा परिणत गरी भन्नु भयो, भूमिमा परिणत गरी।
जमिनमा अथवा भूमिमा चाहिँ परिणत, जुन परिणत गरी भन्नु पर्यो, जमिनमा अथवा भूमिमा चाहिँ परिणत गरी खन्सरानु निर्माण गरिएको थोङबुक आसिया भनेको उत्तर पूर्वी एसियाको चाहिँ हबु भनेको केन्द्रीय अथवा केन्द्रित खोङाङ विमानस्थल हो भन्छ, केन्द्रित विमानस्थल हो। इन्छन अन्तर्राष्ट्रिय विमानस्थल, इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सोङदो अन्तर्राष्ट्रिय सहर, सोङदो अन्तर्राष्ट्रिय सहर, सोङदोको चाहिँ अन्तर्राष्ट्रिय सहरसँग चाहिँ एन्गेरानुन भन्छ जोड्ने इन्छन थेग्यो, इन्छन पुल चाहिँ सुसाङ भनेको छ। यो सुसाङ भनेको पानीमाथि चाहिँ जुन पानीमाथि ख्योराङ, ख्योराङ भनेको पुल, पुलको लम्बाइ चाहिँ 21.38 किलोमिटर भएको कोरियाको चाहिँ सबैभन्दा लामो पुल हो। अनि 2009मा चाहिँ स्थापना भएको अथवा जुन के त ओपन भएको अथवा स्थापना भएको अथवा समुद्घाटन गरिएको इन्छन थेग्यो चाहिँ वाङबोक जुन दुईतर्फीबाटको चाहिँ 6 ल्यान मार्गको रूपमा, 6 ल्यान मार्गको रूपमा चाहिँ मुख्य टावर चाहिँ नोफिगा उच्च भई अथवा मुख्य टावरको रूपमा चाहिँ मुख्य टावर चाहिँ उच्च भई मुरे भनेको छ। अत्यधिक रूप, अत्यधिक मुरे भनेको अत्यधिक 238.5 मिटर होइन, 238.5 मिटर भन्नु पर्यो, 238.5 मिटर जुनमा चाहिँ पुरा भएको अथवा पुरा भएको कोरियामा चाहिँ खादाङ सबैभन्दा खदेहान भनेको विशाल जुन साजाङ्ग्यो भनेको छ पुल हो, जुन साजाङ्ग्यो भनेको केबल पुल के, केबल पुल हो भनेको छ, केबल पुल हो। अहिले म थोरै चित्रहरू देखाउँछु ल यो साजाङ्ग्यो यिनीहरूको बारेमा। अनि 2000 नेन ए खेतोङ थोइन खगा थेग्योनुन फुसानग्वा खजेरुल एन्गेल हानुन थारी निदा भनेको छ। 2010 सालमा चाहिँ खेतोङथोन भनेको स्थापना भएको अथवा इस्टाब्लिस भएको क्या, यी केबल तार पुल भनेको यो हो क्या, यो यहाँ देखेको छ नि केबल तार, यहाँ त तारको क्या, यो सब के त सबैभन्दा ठुलो पुल रहेछ केबल तार। अनि 2000 जुन 10मा चाहिँ इस्टाब्लिस भएको अथवा स्थापना भएको खगा थेगो भन्ने छ, खगा थेगो भन्ने, खगा भन्ने पुल है, पुलको नाम खगा थेगो र बुसान ग्वा, बुसान जुन बुसान र खजेरुल भन्छ, बुसान र खजेलाई चाहिँ जोड्ने थारिम्दा पुल हो रे। भनेको 2010मा चाहिँ स्थापित भएको खगा थेगो नुन, खगा थेग्यो भन्ने पुलले चाहिँ 2010मा स्थापना भएको अथवा स्थापित भएको अथवा समुद्घाटन गरिएको खगा थेग्यो पुल चाहिँ बुसान र खजेलाई चाहिँ जोड्ने पुल हो रे, बुसान र खजेलाई जोड्ने पुल हो। साजाङ ग्योवा युक्साङ थनल हेज छिम्मे थनल रो इरुवजिन छोङखिरी फाल्चम इ किलोमिटरए 세계에서 가장 큰 해상 다리 중 하나입니다 भनेको छ यहाँसम्म चाहिँ। साजाङ्गो, साजाङ्गो भनेको केबल पुल, अहिले मैले भने केबल स्टेट क्या, केबल पुल भन्ने हुन्छ। साजाङ्ग्यो भनेको केबल पुल, केबल पुल। अनि युक्साङ थनल भनेको भूमिगत सुरुङ, यो चाहिँ युक्साङ थनल भनेको भूमिगत सुरुङ है, भूमिगत सुरुङ, भूमिगत सुरुङ। अनि हेज छिम्मे थनल भनेको चाहिँ यो सामुद्रिक भूमिगत सुरुङ है, सामुद्रिक, यो हे भनेको समुद्र क्या, सामुद्रिक भूमिगत सुरुङ, हेज छिम्मे थनुल भनेको सामुद्रिक भूमिगत सुरुङको रूपमा, सुरुङको रूपमा है, यो रो भनेको रूपमा, सुरुङको रूपमा इरोजिन भनेको चाहिँ जुन पुरा भएको अथवा बनाइएको छोङखिरी भनेको, छोङ भनेको यो चाहिँ टोटल क्या, टोटल लम्बाइ, टोटल लम्बाइ अथवा जम्मा लम्बाइ चाहिँ 8.2 किलोमिटर चाहिँ विश्वमा चाहिँ सबैभन्दा लामो सामुद्रिक पुल मध्येको एउटा हो रे। कुन पुल हेर्नु त, यो जुन साजाङग्योगा भनेको केबल टाई अथवा जुन केबल पुल होइन, केबल पुल। अनि यो युक्साङ थनल भनेको भूमिगत सुरुङ अनि सामुद्रिक भूमिगत जुन सामुद्रिक भूमिगत सुरुङको रूपमा चाहिँ जोडिएको अथवा जुन त्यसमा चाहिँ बनाइएको टोटल छोङ भनेको जम्मा क्या, जम्मा अथवा टोटल लम्बाइ चाहिँ जुन 8.2 किलोमिटर विश्वमा चाहिँ सबैभन्दा लामो सामुद्रिक पुल मध्येको एउटा हो रे।
यो चाहिँ विश्वको सबैभन्दा लामो सामुद्रिक पुल मध्येमा चाहिँ एउटा अरे। अनि खगा थेगोनुन, खगा भन्ने पुल, खगा थेगोनुन, खगा पुल र जुन बुसान ग्वा खजेरुल, बुसानलाई चाहिँ जोड्ने छुङ्ग्यान महत्त्वपूर्ण ख्योथोङ्रो भन्छ यातायातको जुन यातायात मार्ग है, रो भनेको मार्ग, यातायात मार्गको रूपमा सायङ थोइगो इसुल पुनमा भन्छ। यातायात मार्गको रूपमा प्रयोग भएको मात्र नभएर, भइरहेको मात्र नभएर सायङ थोइगो, सायङ थोदा भनेको प्रयोग हुनु, सायङ थोइगो इसुल पुनमान अनिरा, यो उल अथवा रिउल पुनमान अनिरा भनेको छ नि, यो मात्र नभएर भन्नु पर्यो है। जुन कि त प्रयोग भइरहेको मात्र नभएर, यो सायङ थोइगो इसुल पुनमा अनिरा भन्ने के भन्नु त प्रयोग भइरहेको मात्र नभएर इन्गुन छियक भन्छ। इन्गुन भनेको नजिक, नजिकको जुन क्षेत्र खाने बिचको खेरुल भनेको आदान प्रदान क्या आवाज जावत, खेरु भनेको आवाज जावत अथवा आदान प्रदानलाई चाहिँ छोक्ची हनुन्देदो भन्छ। प्रबन्धन गर्ने बेला पनि छोक्चिन हादा भनेको प्रबन्धन गर्नु है, प्रबन्धन गर्नु, छोक्चिन हानुन्देदो जुन प्रबन्धन गर्ने बेलामा पनि खुगे भन्छ, ठुलो गरी चाहिँ खिया आगो सुविधाले योगदान पुर्याइरहेको छ भन्छ। हेर्नुहोस् है, ठुलो गरी योगदान पुर्याइरहेको छ भन्छ। फेरि एकचोटि यहाँबाट मात्रै भनिदिन्छु त। 2010मा चाहिँ जुन स्थापना भएको अथवा समुद्घाटन गरिएको खगा थेग्यो भन्ने पुल र बुसान जुन खगा थेग्यो पुल चाहिँ बुसान र खजेलाई चाहिँ जोड्ने, बुसान र खजे ठाउँ है, बुसान र खजेलाई चाहिँ जोड्ने पुल हो। अनि साजाङ्ग्योवा, साजाङ्ग्यो भनेको केबल पुल, योक्साङ थनल भनेको भूमिगत सुरुङ, अनि हेज छिममे थनल भनेको चाहिँ यो सामुद्रिक भूमिगत टनेल अथवा सुरुङको रूपमा चाहिँ इरोजिन भनेको बनाइएको अथवा जोडिएको जुन जम्मा लम्बाइ चाहिँ 8.2 किलोमिटर विश्वमा चाहिँ सबैभन्दा लामो सामुद्रिक पुल मध्येको एउटा हो रे है, विश्वको सबैभन्दा लामो सामुद्रिक पुल मध्येको एउटा हो। खगा थेगो भन्ने छ, खगा थेगो भन्ने जुन खगा थेगो भन्ने पुल चाहिँ, खगा थेगो चाहिँ बुसान र खजेरुल एन्गेन, बुसान र खजेलाई चाहिँ जोड्ने महत्त्वपूर्ण यातायात मार्गको रूपमा चाहिँ प्रयोग मात्र नभएको भएर चाहिँ नजिकको क्षेत्रबिचको आदान प्रदान भनेको आवजात क्या विनिमय, यो खेरू भनेको विनिमय अथवा आदान प्रदान क्या, नजिकको क्षेत्रको जुन आदान प्रदानलाई चाहिँ छोक्चिन हानुन्देदो के त प्रवर्धन भन्ने हुन्छ है। छोक्चिन हानुन्दे प्रबन्धन गर्ने बेला पनि खुगे ठुलो रूपमा चाहिँ खिय हागो सुविधा योगदान पुर्याइरहेछ भन्छ। यो अलिकति लामो भएर चाहिँ कस्तो कस्तो भइरहेछ, धेरै लामो छ क्या यिनीहरू भन्नलाई, अलिकति एक एकवटा गरी भन्न धेरै लामो पनि छ, अलिकति विशेष गरी ध्यान दिनु होला, च्याप्टर मिनिङलाई अलिकति फोकस पनि गर्नु पर्यो। हेर्नुहोस् ल, थोरै म एकचोटि सरसर्ती सबै भनिदिन्छु है त। माथिको टाइटलबाट भनिदिन्छु त। कोरियाको ठुलो स्तरको सिभिल इन्जिनियरिङ निर्माण भनेछ। सिभिल इन्जिनियरिङ चाहिँ बाटो अनि रेल, विमानस्थल, पुल अनि थेम भनेको बाँध अथवा ड्याम आदि जुन सामाजिक जुन पूर्वाधार सुविधालाई चाहिँ बनाउने निर्माणलाई चाहिँ कुराकानी गर्ने भएकोले, बनाउने निर्माणलाई चाहिँ कुराकानी गर्ने भएकोले कोरियामा चाहिँ उत्कृष्ट प्राविधिक दक्षताको पृष्ठभूमिद्वारा राष्ट्रभित्र र बाहिरको विभिन्न जुन ठुलो स्तरको सिभिल इन्जिनियरिङ निर्माण सञ्चालन हुँदै आइरहेका छन्। जुन मरुभूमिको हरियाली क्षेत्र, मरुभूमिलाई चाहिँ हरियाली क्षेत्र बनाउनको लागि 20औं शताब्दीको जुन ठुलो स्तरको सिभिल इन्जिनियरिङ को रूपमा, सिभिल इन्जिनियरिङ निर्माणको रूपमा चाहिँ मरुभूमिको हरित क्रान्ति भनेर बोलाइने लिबियाको ठुलो नहर अथवा ठुलो कुला अथवा थेसुरो, ठुलो नहर अथवा ठुलो कुरा निर्माण पनि कोरियाको चाहिँ प्राविधिक दक्षताको रूपमा चाहिँ निर्माण भयो भन्छ। कोरियाको प्राविधिक दक्षताद्वारा चाहिँ, प्राविधिक दक्षताद्वारा निर्माण भयो अथवा निर्माण गरिएको थियो। कोरियामा चाहिँ कोरियाको नक्सा परिवर्तन गर्ने खालको अथवा परिवर्तन गर्ने गरी ठुलो स्तरको सिभिल इन्जिनियरिङ निर्माण पनि विभिन्न पालोक्रमहरूलाई चाहिँ जुन पालोक्रम अनुसार चाहिँ के त बनाइएको छ अथवा पुरा भएको, सम्पन्न भयो भन्छ। पहिले विश्वलाई चाहिँ जुन पार गर्ने कोरियाको प्रवेशद्वार इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ ठुलो स्तरको जुन सिभिल इन्जिनियरिङ निर्माणद्वारा चाहिँ बनाइएको नतिजा हो भन्छ, नतिजा हो। इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ इन्छन जुन अगाडि समुद्र भएको केही टापुहरूलाई चाहिँ भूमिमा अथवा जमिनमा चाहिँ परिणत गरेर निर्माण गरिएको उत्तर पूर्वी एसियाको केन्द्रित विमानस्थल हो। इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ सोङदो अन्तर्राष्ट्रिय सहरसँग जोड्ने इन्छन पुल चाहिँ पानीमाथिको जुन पुलको लम्बाइ चाहिँ 21.38 किलोमिटर भएको कोरियाको सबैभन्दा लामो पुल हो। 2009मा चाहिँ स्थापित भएको अथवा समुद्घाटन गरिएको इन्छन पुल चाहिँ दुईतर्फी बाटो जुन छल्यान मार्गको रूपमा मुख्य टावर चाहिँ उच्च भई अथवा हाइट भई अथवा उच्च भई नोफिगा भन्छ, उच्च भई अत्यधिक जुन 238.5 मिटरमा चाहिँ सम्पन्न भएको कोरियाको सबैभन्दा विशाल केबल पुल हो भन्छ। अनि 2010मा चाहिँ स्थापना भएको अथवा स्थापित भएको अथवा खोलिएको अथवा समुद्घाटन गरिएको खगा थेगो र खगा थेग्यो भन्ने पुल चाहिँ बुसान र खजेलाई चाहिँ जोड्ने, एन्गेल हान्नु हुन्छ, जोड्ने पुल हो। अनि साजाङ्गो भन्ने साजाङ्गियो वा साजाङ्गियो भनेको केबल पुल र जुन भूमिगत सुरुङ अनि सामुद्रिक भूमिगत सुरुङ को रूपमा चाहिँ जुन बनाइएको टोटल अथवा जम्मा लम्बाइ चाहिँ 8.2 किलोमिटरको जुन 2 किलोमिटरको विश्वमा चाहिँ सबैभन्दा लामो सामुद्रिक पुल मध्येको एउटा पुल हो अरे। अनि खगा थेग्यो भन्ने जुन पुललाई चाहिँ खगा थेग्यो पुल चाहिँ बुसान र खजेलाई जोड्ने महत्त्वपूर्ण यातायात मार्ग खेथोङ रोरो यातायात मार्गको रूपमा सायङ थोइगो इसुल पुनमा नानिरा प्रयोग भइरहेको मात्र नभएर वरिपरि इन्गुन भनेको नजिक अथवा वरिपरिको क्षेत्र बिचको ख्योर्युरुल भनेको आदान प्रदानलाई पनि छोक्चिन हानुन्दे प्रवर्धन गर्ने बेला पनि खुगे ठुलो गरी चाहिँ खियाहागो इसुमिदा योगदान पुर्याइरहेछ अथवा महत्त्वपूर्ण जुन कुरा ठुलो गरी चाहिँ योगदान पुर्याइरहेको छ भन्छ। ल ठिक छ, यो भयो। अब म हजुरहरूलाई यो थोरै यसको रिडिङको 5 नम्बरको यो छ नि, यो हाम्रो छङ्बोबाट पढ्ने, यसलाई पनि थोरै भनिदिन्छु। यहाँ हामी कतिको एन्सर छान्न सक्छौँ हेरौँ है त। 한국은 우수한 기술력을 바탕으로 국내외의 다양한 대규모 토목 공사를 수행해 오고 있습니다 भनेको छ। यहाँसम्म हेर्नुहोस्। कोरियामा चाहिँ उत्कृष्ट प्राविधिक दक्षताको पृष्ठभूमिद्वारा राष्ट्रभित्र र बाहिरको विभिन्न जुन ठुलो स्तरको सिभिल इन्जिनियरिङ निर्माण सञ्चालन गर्दै आइरहेको छ। 대표적인 예로 인천 앞바다에 있던 몇 개의 섬을 간척하여 건설하는 인천 국제공항을 들 수 있습니다 भनेको छ। 대표적인 भनेको प्रमुख, 예로 인천 भनेको छ। जुन प्रमुख उदाहरणको लागि चाहिँ इन्छन, उदाहरणको रूपमा चाहिँ इन्छन 앞바다에 इन्छन अगाडि समुद्र भएको केही टापुहरूलाई चाहिँ भूमिमा परिणत गरेर अथवा जमिनमा परिणत गरी निर्माण गरिएको इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ लिन सकिन्छ, 들 수 있습니다 लिन सकिन्छ। 그리고 अनि 한국에서 कोरियामा चाहिँ 가장 सबैभन्दा जुन विशाल 사장교인 विशाल जुन केबल पुल चाहिँ वाङबोक भनेको छ, जुन दुईतर्फी 6 लेन मार्गको रूपमा चाहिँ जुन इन्छन थेग्यो पुलको चाहिँ लम्बाइ, इन्छन थेग्यो पुल जुन टोटल लम्बाइ चाहिँ 8.2 किलोमिटर विश्वमा चाहिँ सबैभन्दा लामो सामुद्रिक पुल मध्येको एउटा खगा थेग्यो भन्ने पुल चाहिँ छ अरे, खगा थेग्यो भन्ने पुल छ। सामागे जुन मरुभूमिको हरित क्रान्ति भनेर बोलाइने लिबियाको मुख्य नहरको रूप, नहर अथवा कुलोको जुन निर्माण पनि कोरियाको प्राविधिक दक्षताको रूपमा चाहिँ राम्ररी जुन देखाइदिने उदाहरण हो भन्छ, देखाइदिने उदाहरण हो भनेको छ। अब खगा थेग्यो는 왕복 6차로로 사장교입니다 रे। खगा थेग्यो भन्ने पुल चाहिँ वाङबोक भनेको छ दुईतर्फी बाटोको जुन दुईतर्फी बाटोको 6 लेनको रूपमा चाहिँ साजाङ्गो जुन केबल पुल हो भन्छ है, साजाङ्गो केबल पुल हो भनेको छ। अब यो हाम्रो हामीले छङ्बोमा पनि पढाएको थियौँ होइन, खगा थेग्यो भन्ने जुन पुल त के हो त? खगा थेग्यो भन्ने पुलले त केलाई जोड्ने हो? यसले त हामीले त के त जुन खजे भन्ने क्षेत्रलाई जोड्ने हो। यहाँ के भन्छ भने खगा थेगोले चाहिँ वाङबोक दुईतर्फी जुन बाटोको रूपमा चाहिँ साजाङ्ग्यो इम्निदा भनेको छ। साजाङ्ग्यो दुईतर्फी बाटोको रूपमा चाहिँ साजाङ्ग्यो भनेको केबल पुल हो भन्छ, दुईतर्फी बाटोको रूपमा केबल पुल हो। अब यहाँ हामी हेरौँ है त, यहाँ कहाँ छ यसको लाइन ठ्याक्क हेरौँ न। कोरियामा चाहिँ सबभन्दा ठुलो साजाङ्ग्यो पुल चाहिँ वाङबोक भन्छ, दुईतर्फी बाटो। साजाङ्ग्यो पुल चाहिँ इन्चन थेग्यो भन्ने पुल जुन त्यो भनेको छ, इन्चन थेग्यो भनेको यहाँ त खगा थेगो होइन, खगाको ठाउँमा इन्चन हुनुपर्थ्यो, यो त हुँदैन है, खगा थेगो भन्ने होइन। इन्चन खुक्चे खोङ्गाङुन इन्चन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सामाग उये सेवा जेसुमेदारे मरुभूमिमाथि निर्माण गरियो अरे। इन्चन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ मरुभूमिमाथि निर्माण गरियो भनेछ। अब दोस्रोमा तेस्रोमा जाउँ, सबै पढाउँ एकचोटि। इन्चन थेग्योनुन इन्चन जुन थेग्यो भन्ने पुल चाहिँ सेगेस भन्छ विश्वमा चाहिँ सबैभन्दा जुन लामो सामुद्रिक पुल हो अरे। इन्चन थेग्यो भन्ने पुल चाहिँ विश्वमा चाहिँ सबैभन्दा लामो सामुद्रिक पुल हो भन्छ। इन्चन थेग्यो भन्ने पुल हो त? होइन नि, इन्चन थेग्यो भन्ने पुल होइन है। त्यहाँ इन्चन थेग्यो भन्ने पुल किन होइन हुन्छ नि, सबैभन्दा लामो पुल त के त खगा थेगो चाहिँ हो। यहाँ छ नि यी हेसाङ सामुद्रिक पुल मध्ये जुन एउटा चाहिँ खगा थेगो भनेको छ, खगा थेगो चाहिँ हो, यहाँ इन्चन थेगो होइन, यो पनि मिल्दैन, हेर्नुहोस् है, यो पनि मिल्दैन। अब जाउँ अर्को जाउँ लिबिया भनेको छ। जुन लिबिया भन्ने लिबियाको चाहिँ थेसिरो भन्छ, लिबियाको चाहिँ थेसिरो भन्छ, जुन ठुलो नहर निर्माण पनि कोरियाको प्राविधिक जुन दक्षताको रूपमा चाहिँ यिनीहरू सम्पन्न भयो हो नि। यहाँ के त लिबियाको पनि के त यहाँ लास्ट लाइनमा छ, जुन कोरियाको हरित गृह भनेर कोरियालाई जुन के त मरुभूमिको हरित गृह भनेर बोलाइने अथवा चिनिने लिबियाको जुन थेसिरो मुख्य नहरको निर्माण पनि कोरियाको प्राविधिक दक्षताद्वारा राम्ररी देखाइदिएको अथवा बनाइदिएको उदाहरण हो भनेर भनेको छ नि। यो त के त कोरियाको जुन डिजाइनद्वारा चाहिँ बनिएको यो। अब 2 नम्बरको हेर्नुहोस्, 2 नम्बर र 4 नम्बर होइन। अब 1 नम्बरको त भएन, खगा थेगो किन भएन भन्दा खगा थेगो ठाउँमा इन्छन थेग्यो भएको 1 नम्बर हुन्थ्यो, यो भएन। 2 नम्बरमा इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ मरुभूमिमाथि बनाइएको हो रे। इन्छन अन्तर्राष्ट्रिय विमानस्थल मरुभूमिमाथि बनाइएको हो भन्छ, यो त हो त मरुभूमिमाथि ढडाइएको हो त, यो त होइन, मरुभूमिमाथि ढडाइएको कुरा होइन यो त होइन, मरुभूमिमाथि ढडाइएको कुरा होइन यो, त्यो त मिलेन। 3 नम्बरमा इन्छन थेगो चाहिँ विश्वमा सबैभन्दा लामो जुन सामुद्रिक पुल हो भन्छ। सबैभन्दा लामो सामुद्रिक पुल किन हो त? इन्छन होइन, खगा थेगो है, खगा थेगो, यो नबिर्सनु होला, खगा थेगो चाहिँ हुन्छ। अनि लिबियाको चाहिँ जुन ठुलो नहरको रूपमा चाहिँ खन्सरा हुन्छ, जुन त्यसलाई चाहिँ निर्माण गरिएको कोरियाको प्राविधिक दक्ष जुन के त प्रविधिद्वारा चाहिँ बनाइएको हो भन्छ, प्रविधिद्वारा बनाइएको थियो नि, हो त, यो त प्रविधिद्वारा बनाइएको, त्यही भएर हाम्रो एन्सर चाहिँ यसको 4 हुन्छ। के हो कि होइन हजुरहरूले कमेन्ट गर्नुहोला भन्दै आजलाई चाहिँ म विजय कार्की बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन।